कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। त्यो रेकर्ड बन्यो।
प्रधानमन्त्रीको रूपमा अन्तिम वक्तव्य जुन बोले, सत्य कुरा बोलेछन् त्यहाँनिर। कम्तीमा यति ओम्नी गिरिबन्धु टी एस्टेटका कुराहरूदेखि लिएर प्रधानमन्त्रीसम्मलाई मैले पक्रेर थुन्न सकेँ भन्ने गौरव गर्नुभएको छ नि।
हो त
त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो।
प्रधानमन्त्रीको कुर्सीमा रहन्जेलसम्म एमालेको कुनै कुराको विरोध गरेन। जब प्रधानमन्त्री पदबाट चैट हुन अब एक घन्टा बाँकी छ भन्ने थाहा पाएपछि अनि बल्ल ओकल्न थाले भनेपछि त हतियार आयो नि त।
होइन
मौकामा हिरा फोड्नुपर्छ नि त, मौकामा हिरा त नफोड्ने अनि गफ दिने,
भिआइपी कल्चर सुरु भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानुन मिचे पनि हुने भयो। यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्रमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना हुँदै गयो। त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा, प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिकहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो। म जनतालाई बुझिने गरी भन्न चाहन्छु, सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दैछ त्यो सरकारले कानुनको पालन गराउने, विधिको शासन सुरु गर्ने, सुशासनमा सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका कारणले बन्न गयो। सरकार परिवर्तनमा संलग्न साथीहरू हेर्नुहोस्, परिवर्तनको कारण त्यसै थाहा हुन्छ। सरकारको सुशासन अभियानले हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो।
सहमति सहकार्य गर्ने, मिलिजुली बस्ने, पैसा लुट्ने, जनतासम्म थुत्ने अनि आफू चाहिँ लुट्ने। उनलाई त मलाई काम गर्न दिएनन् भनेर राजीनामा दिनु जानुपर्ने, गएनन्।
आज जुन समूहले तपाईहरुलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईहरुको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी गिर्नेछ भन्ने मलाई ठुलो चिन्ता छ। अहिले रात बिरात रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति सहकार्य शक्ति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरनु भएको होइन र?
पूर्व उपप्रधानमन्त्रीसम्म मैले गरेँ भने अब केपी बाले प्रधानमन्त्रीहरूलाई तीन तला गर्नु पर्यो, केपी ओलीले गर्नु पर्यो।
दुई तिहाईको सरकारले हिम्मत गर्छ त अब?
उसले उप प्रधानमन्त्रीसम्म पक्रियो भने अब यसले प्रधानमन्त्रीसम्म मैले पक्रिदिएँ भन्ने कुरा देखाउन सक्नु पर्यो। खुकुरी लिए निक्ल्यो भने बम हानिदिने बेर लाउँदैन अब त जनताले पनि।
अब के होला त? अब ३० दिनभित्र के होला त?
होइन, त्यो चाहिँ फेरि ठेगान हुँदैन। संविधान संशोधन गर्यो भने के ठेकान? समानुपातिक हटाउने हुन् कि के ठेकान? कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री श्रीमान किङ भनेर जन्मसङ्ग्रह गराउने हुन् कि के ठेकान? होइन, छ नि त, त्यो पनि हुनसक्छ नि त। काङ्ग्रेस र एमाले सहेर चाहिँ उनीहरू मिलेको हुँदै होइन। यो विदेशीको डिजाइन हो भने तपाईँलाई म पहिले सुरुमै भनेको थिएँ त। तपाईँ चारजना नेताको नाउँ लिनुहोस्, धेरै अहिले भन्ने हुन्छ। एकजना शेरबहादुर देउवा, एकजना आरजु देउवा, एकजना केपी ओली, एकजना प्रचण्ड। यो चार, अझै एउटा शेखर कोइराला यहाँ राखिदिनुहोस्, पाँचजना भयो है। पाँचजना मध्ये सबभन्दा अहिलेको अमेरिकाले सबभन्दा बढी कसलाई मन पराएको छ भने म तपाईँलाई देखाइदिन्छु। सबभन्दा फर्स्टमा एक नम्बरमा हुन् पर्सन सेयर बजारमा
देउवा आज हो र?
होइन, आरजु देउवा हो। सेकेन्डमा पर्छन् केपी ओली, थर्डमा पर्छन् शेरबहादुर देउवा, फोर्थमा पर्छन् प्रचण्ड, पाँचौँमा शेखर कोइराला पर्दैन, पाँचौँमा पर्छन् गगन थापा, छैठौँमा गएर बल्ल अर्को पटको त्यसलाई बुझ्यो भने शेखर कोइराला पर्छन्। हेर्नुहोस्,
ए गगन शेखरभन्दा अगाडि?
अमेरिकाको मामलामा भनेको तपाईँलाई मैले। तर जब भारतको मामला आउँछ फेरि त्यहाँ के हुन्छ? एक नम्बरमा को पर्छन्? प्रचण्ड। एमसिसी पास गरेको छैन, एसपिपी चाहिएको छैन, एसपिपी प्रचण्डले पास गर्न आँटेको थियो त
एसपिपी त नेपालमा पासै हुँदैन नि, त्यो हाम्रो असंलग्न परराष्ट्र नीतिभन्दा परको कुरा हुन्छ।
होइन। असंलग्न परराष्ट्र नीति यहाँ पार्टी पछि नीति
अनि त्यो पास गर्ने बित्तिकै त हामी अनिखेरि भू राजनीतिक भुमरीमा फस्दैनौँ।
अनि अहिले फुसेको छैन धारा 1950 सन्धि हेर्नु त, 1950 सन्धि हेर्नु त, नेपालले विदेशसँग हतियार किन्दाखेरि भारतलाई सोध्नुपर्छ भनेर लेखेको छ।
एटलिस्ट अहिले हामी बोल्नलाई त तटस्थ छौँ नि त।
चाइनासँग राजाले दुई ट्रक किनेर ल्याएर दरबार हत्याकाण्ड भयो। गृहमन्त्री बालकृष्ण खाँडले चाइनासँग कमिसन आउने भयो के भएर अब केमा किन्न खोजे ल्याउन पाएनन्, गृहमन्त्री पद चैट भयो अथवा के के भयो तपाईँ थाहा पाइहाल्नुपर्छ। ल्याउनु खोजेको होइन र जसले पनि ल्याउनु खोज्छ नि, किन छोड्छ मान्छे? प्रचण्डले यो टिआरसी विधेयक पास गरिसकेपछि बिआरआई ल्याउन आँटेको छ यहाँ, यो रणनीतिमा त्यसैमा गयो, यो कुरा थाहा पाइसक्यो। त्यसैले खुरुक्क अहिले तिम्रो धेरै यसलाई 32 सिटलाई तिमीले अहिले नगर। अब यस
त्यसो भारत फेल भएको योपालि? भारत फेल भएको
होइन, भारत त फेल भएको छ अहिले त। भारतले त अल्मलियो, किनभने भारत त फेल भयो, तर भारतलाई जानकारी गराएर भारतलाई तपाईँ यसपालि चुप लाएर बस्नुहोस्, मलाई गर्न दिनुहोस् भनेर, अनि तिमी कोसी ल्याऊ, मलाई यहाँ एसपिपी देऊ, बार्गेनिङ हुन्छ, सकिहाल्यो कुरा।
खुफिया संयन्त्रको मान्छेसँग साँठगाँठ, अरू देशमा भए त गोली हान्थे सर।
होइन, खुफिया खुफिया समेत त राजा के अरे प्रधानमन्त्री हुँदैखेरि खुफियाको मान्छे गयो त भित्र पसेर। विदेशको कुनै पनि मान्छेले, कुनै पनि नेपालको मान्छेले भेट्नु पऱ्यो भने नेपालको परराष्ट्र मन्त्रालयको कर्मचारी राखेर भेट्नुपर्छ, कर्मचारीले रिपोर्ट गर्नु, टिपोट गर्नुपर्छ।
अनि त्यो रको चिफ्लाई खोइ त राखे त
त्यसलाई मात्रै होइन नि, अस्ति विदेश मन्त्री आयो, केपी ओलीले भेटे, कसले कसले सबैले भेटे, कहाँ राखे? राख्ने चलन छैन। उपेन्द्र यादवले राख्ने चलन सुरु गरेको थियो, तर त्यो पनि फेरि बाहिर डिसमिस। उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा राख्ने चलन गरे सुरु गरेको थियो। कुनै विदेशी नियोगसँग भेट्यो भने कुनै नेपालको नेताहरूले त्यो नेपालको परराष्ट्र मन्त्रालय जान, परराष्ट्र मन्त्रालयको उपस्थितिमा भेट्नुपर्छ, उसले टिपोट गरेर परराष्ट्र रेकर्ड राख्छ।
कहाँ भने। अनि 4 महिना पछाडि त छल गर्यो मायाले भन्ने गीत गाउनुपर्छ अरे नि त देउवाले।
के हुनसक्छ भनेदेखि त्यो कसैले कल्पना गरेको हो, तर एउटा विकल्प मैले के देखेको छु भने केपी ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाएर, एकीकृत समाजवादीलाई फुटाएर, आफ्नोमा केही लगेर काङ्ग्रेसभन्दा ठुलो पार्टी भएर यो धारा क्षेत्रको 2 अनुसार टुटे पनि धारा क्षेत्रको 3 मा फेरि उही आफै प्रधानमन्त्री हुन सक्ने सम्भावना चाहिँ प्रबल छ।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब धेरै मानिसहरूले अपेक्षा गरे जस्तो कुनै किसिमको उथलपुथल त भएन होइन, मध्यरातमा पनि कुनै किसिमका उथलपुथलहरू भएनन्, दिउँसै पनि कुनै किसिमको उथलपुथल भएन। प्रधानमन्त्री प्रचण्ड पदमुक्त हुनुभएको छ, 63 मत मात्रै उहाँले पाउनुभयो। अब कसरी अगाडि बढ्ला सर यो?
ठ्याक्कै हामी जे भन्दै त्यही भइरहेछ हेर्नुहोस्। किनभनेदेखि जुन किसिमले प्रधानमन्त्रीको रूपमा अन्तिम वक्तव्य जुन बोले, सत्य कुरा बोलेछन् त्यहाँनिर।
सत्य कुरा भन्नाले
हो, सत्य कुरा बोले। के भन्यो भनेदेखि कम्तीमा यति ओम्नी गिरिबन्धु टी एस्टेटका कुराहरूदेखि लिएर उप प्रधानमन्त्रीसम्मलाई मैले पक्रेर थुन्न सकेँ भन्ने गौरव गर्नुभएको छ नि, त्यो त सत्य हो नि त।
उहाँले भन्नुभयो त होइन?
तर पूर्व प्रधानमन्त्रीलाई थुन्न चाहिँ किन आँट गर्नु भएन भनेर त हामी सोध्न पाइयो नि त।
होइन, पूर्व प्रधानमन्त्रीलाई त फेरि सहमति सहकार्य एकता बिग्रेला नि त।
हो, त्यही भएर तपाईँले किन मैले गरेँ भनेर कहिले भने त, जब प्रधानमन्त्रीबाट अब सेट हुन्छु भनेपछि मैले यो गरेँ ऊ गरेँ फुर्ती लाउनु पर्दैन। गिरिबन्धुको कुरा तपाईँले आफै प्रधानमन्त्रीको हुँदाखेरि मञ्चमा बोल्न सक्नुभयो, त्यसो भए तपाईँ हुतियारा
प्रचण्ड हुतियारा कसरी?
हो त नि। प्रधानमन्त्रीको कुर्सीमा रहन्जेल जब सबभन्दा ठुलो शक्तिशाली के हो? प्रधानमन्त्री हो नि नेपालको। प्रधानमन्त्रीको कुर्सीमा रहन्जेलसम्म एमालेको कुनै कुराको विरोध गरेन। जब प्रधानमन्त्री पदबाट चैट हुन अब 1 घन्टा बाँकी छ भन्ने थाहा पाएपछि अनि बल्ल ओकल्न थाले भनेपछि त हुतियारा होइन त।
होइन
मौकामा हिरा फोड्नुपर्छ नि त, मौकामा हिरा त नफोड्ने अनि गफ दिने
तर अब यस्तो नि त सर, यहाँ सहमति सहकार्य र एकता भङ्ग हुन खोज्यो भने त अनि रातारात यस्तो हुँदो रहेछ।
होइन। त्यसो भए 10 वर्षको कथित जनयुद्ध, सहमति सहकार्य गर्ने, मिलिजुली बस्ने, पैसा लुट्ने, जनतालाई जनतासम्म थुत्ने अनि आफू चाहिँ लुट्ने गर्न भनेको हो त। मिली उसलाई 10 वर्ष जनयुद्ध त्यही दिएको हो। उनलाई त मलाई काम गर्न दिएनन् भनेर राजीनामा दिनु जानुपर्ने, गएनन्। रवि त गएनन्, दुइटै अब के अरे गेल भैँस पाइनमे पडु सहित भनेको दुइटालाई मैले त्यो भएर दुइटै अब जेल जानुपर्छ, कुरो विकल्पै छैन।
दुइटै जेल हाल्छन् प्रचण्डलाई भने हिम्मत छ त्यो।
पूर्व प्रधानमन्त्रीसम्म, पूर्व उप प्रधानमन्त्रीसम्म मैले गरेँ भने अब केपी बाले प्रधानमन्त्रीहरूलाई तिनवटालाई गर्नु पर्यो।
ल हिम्मत गर्ला नि त, छ त अदालतमा फाइल पेन्डिङ छ तिनटैको होइन?
तिनवटा केपी प्रधानमन्त्री गर्नुभयो त्यही त होइन।
लौ त
सुन्नु न, प्रचण्डको अदालतमा 6वटा मुद्दा छ, त्यसमा दुईवटा त लाग्छ लाग्छ। अर्को तपाईँले त्यो छ नि भुटान, नक्कली भुटानी शरणार्थीको त्यो रिजाललाई, टेकनाथ रिजाललाई उहाँको के छ सहयोग गरिदिनुहोस् भनेर भनेको त हो नि त आखिरीमा, त्यो त मिडियामा आएको छ
त्यसमा चाहिँ जोड्न मिल्दैन कि डाक्टर साहब, मैले अस्ति पनि भनिसकेँ, प्रतिवाद गरिसकेँ यसमा। त्यसमा चाहिँ अब कसैले तपाईँले ल्याएर भेटायो, अघि तपाईँले टङ्क दाइसँग मलाई भेटाउनु भयो अनि उहाँ राम्रो मान्छे है भने भरमा मैले कुनै गलत काम गर्छु भने त उहाँ बिचरा तेस्रो पक्ष त दोषी हुनुहुन्न नि।
होइन। तर त्यति भनिसकेपछि उहाँको के मिसन छ, सक्नुहुन्छ भने सहयोग गर्नुहोस् भनिसकेपछि
होइन, तपाईँको त्यसमा छोडिदिउँ न ल, बुढी गण्डकीको 3-3 अर्ब खाएको भने त्यो हिसाब किताब आउँछ अब
त्यो त तपाईँले मैले भनेकै हो नि, त्यो त कसले भनेको? बाबुराम भट्टराईले भनेको
बाबुराम त्यो आउँछ त हिसाब किताब, क्यान्टोनमेन्टको 19 अर्ब आउँछ त हिसाब किताब।
त्यो ल्याउनु पऱ्यो। त्यही त भने त्यो अब हिम्मत गरेर केपी ओलीले गर्नु पऱ्यो।
यिनले हिम्मत गर्छ नि त, दुई तिहाईको सरकारले हिम्मत गर्छ त।
उसले उप प्रधानमन्त्रीसँग पक्रियो भने अब यिनले प्रधानमन्त्रीसँग मैले पक्रिदिएँ भन्ने कुरा देखाउन सक्नु पऱ्यो नि।
अब यो समय गिरिबन्धु चियाको हो भनेर बालेनले भनिसक्यो। अब खै
बालेनले भने, तर तपाईँले हेर्नुभयो भने के छ भनेदेखि गिरिबन्धु टी एस्टेटको बारेमा अब बालेनलाई त छ अधिकार, तर प्रचण्ड र गृहमन्त्री भइसकेका व्यक्ति रवि लामिछानेलाई त्यसको बारेमा बोल्ने अधिकार छैन। अब
उहाँहरूलाई त छैन,
संसद पास गरेको, कानुन पास गरिसक्यो होइन हो, अनिखेर उहाँलाई अधिकारै छैन।
उहाँहरूले त कालो कालो पोतिसक्नु भएको छ नि आफैले आफैलाई।
अनि अब यतिखेर आएर गिरिबन्धु टी एस्टेटको कुरा गरेर चाहिँ आफूले चाहिँ ऐन पास गरिदिने अनिखेर भन्ने, अनि कसलाई बेकुफ बनाएको? तपाईँले जनतालाई बेकुफ बनाएको, जनता सबै हिसाब किताब गरेर बसिरहेछन्
जनताले हिसाब किताब गरिदिएको भए त यो
होइन। त्यो जमानामा त्यस्तै थियो, अब यो जमानामा हिसाब किताब गरिसक्यो। अब तपाईँले खुकुरी लिए निक्ल्यो भने बम हानिदिने बेर लाउँदैन अब त जनताले पनि
अब के होला त? अब 30 दिनभित्र के होला त? अब मेन कुरा त यहाँ छ नि त।
होइन, केही हुँदैन। काङ्ग्रेस र एमालेको भन्दा 200 कतिजनाले भोट हाले, 2/3 भोट हालेछ यसपालि
अब 2 वर्षसम्म चाहिँ स्मुथली यो सरकार जान्छ।
होइन। त्यो चाहिँ फेरि ठेगान हुँदैन। 2 वर्ष संविधान संशोधन गर्यो भने के ठेकान? समानुपातिक हटाउने हुन् कि के ठेकान? कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री श्रीमान किङ भनेर जन्मसङ्ग्रह गराउने हुन् कि के ठेकान? होइन, छ नि त, त्यो पनि हुनसक्छ नि त। अथवा के ठेकान तपाईँले हेर्नु भने होइन, यसैमा ल्याङ ल्याङ गरेर बसेर फेरि धोका दिने हुन् कि के ठेकान? त्यो पनि छ नि त।
तर ओलीको रवैया देउवाले सहन सक्लान्?
अब देउवा र ओलीको रवैयाको कुरा यहाँ होइन क्या। तपाईँले हेर्नुभयो भने त्यो नेपालले कसैले कसैलाई सहेको होइन।
सङ्कटको कुरा, सङ्कट मोचन त हो लागि त होला होइन।
यहाँ काङ्ग्रेस र एमाले सहेर चाहिँ उनीहरू मिलेको हुँदै होइन। यो विदेशीको डिजाइन हो भने तपाईँलाई म पहिले सुरुमै भनेको थिएँ त, विदेशीको डिजाइन हो। मैले के भन्नु थाहा छ, तपाईँ 4जना नेताको नाउँ लिनुहोस्, धेरै अहिले भन्ने हुन्छ। एकजना शेरबहादुर देउवा, एकजना आरजु देउवा, एकजना केपी ओली, एकजना प्रचण्ड। यो 4, अझै एउटा शेखर कोइराला यहाँ राखिदिनुहोस्, 5जना भयो है। 5जना मध्ये सबभन्दा अहिलेको अमेरिकाले सबभन्दा बढी कसलाई मन पराएको छ भने म तपाईँलाई देखाइदिन्छु। सबभन्दा फर्स्टमा 1 नम्बरमा हुन् पर्सन सेयर बजारमा
देउवा आज हो र?
होइन, आरजु देउवा हो। सेकेन्डमा पर्सन केपी ओली, थर्डमा पर्सन शेरबहादुर देउवा, फोर्थमा पर्सन प्रचण्ड, पाँचौँमा शेखर कोइराला पर्दैन, पाँचौँ पर्सन गगन थापा, छैठौँमा गएर बल्ल अर्को पटको त्यसलाई बुझ्यो भने शेखर कोइराला पर्सन। हेर्नुहोस्,
ए गगन शेखरभन्दा अगाडि?
अमेरिकाको मामलामा भनेको तपाईँलाई मैले। तर जब भारतको मामला आउँछ फेरि त्यहाँ के हुन्छ? 1 नम्बरमा को पर्छन्? प्रचण्ड अहिलेको अवस्थामा होइन। 2 नम्बरमा को पर्छन्? शेरबहादुर देउवा
अनि तपाईँले त डाक्टर साहब, तपाईँले नै मलाई पटक पटक भन्नुभएको छ भारतसँग आँखा जुदाएर बोल्न सक्ने होइन एउटै नेता भनेको प्रचण्ड हो, यो मामलामा चाहिँ म उनलाई सम्मान गर्छु भन्नुभएको थियो।
हो।
अब भारतले उहाँलाई हटाइदियो अहिले होइन,
त्यही त मैले आँखा जुत्ता हटाउनु त भारतले हटाएको, यो भारतले हटाएको होइन।
उहाँले आँखा जुदाउनु छोड्नु भएको
हेर्नुहोस्, तपाईँ गलत कुरा गर्दै हुन्छ।
किन? पक्का हो नि यो त।
भारतले हटाएकै होइन,
अहिले 2/3 कसलाई चाहियो भन्नुहोस् न?
होइन। तपाईँले त चाहियो भने तपाईँ अहिले त्यो कोशी हाइड्यामको लागि मात्रै होइन, अरू कुरालाई पनि दुई तिहाई चाहिरहेको छ।
2/3 चाहिएकै कोशी हाइड्याम्पलाई हो भन्छन्,
तपाईँले एमसिसी पास गरेको छैन, एसपिपी चाहियो कि चाहिएन?
के के कुरालाई चाहियो भन्नुहोस् न त।
एसपिपी प्रचण्डले पास गर्न आँटेको थियो त,
एसपिपी त नेपालमा पासै हुँदैन नि, त्यो हाम्रो
किन हुँदैन?
के भन्छ त्यसलाई, असंलग्न परराष्ट्र नीतिभन्दा परको कुरा हुन्छ।
असम्भव केही छ होइन। असम्भव परराष्ट्र नीति यहाँ पार्टी पछि नीति
अनि त्यो पास गर्ने बित्तिकै त हामी अनिखेरि भू राजनीतिक भुमरीमा फस्दैनौँ।
अनि अहिले फुसेको छैन धारा 1950 सन्धि हेर्नु त, 1950 सन्धि हेर्नु त नेपालले विदेशसँग हतियार किन्दाखेरि भारतलाई सोध्नुपर्छ भनेर लेखेको छ।
एटलिस्ट अहिले हामी बोल्नलाई त तटस्थ छौँ नि त, छ त। अनि अहिले किन छैन नि।
किन चाइनासँग राजाले 2 ट्रक किनेर ल्याएर दरबार हत्याकाण्ड भयो। यो अस्तिको के अरे गृहमन्त्री के अरे बालकृष्ण खाँडले चाइनासँग कमिसन आउने भयो के भएर अब केमा किन्न खोजे ल्याउन पाएनन्, गृहमन्त्री पद चैट भयो अथवा के के भयो तपाईँ थाहा छ पाइहाल्नुपर्छ। ल्याउनु खोजेको होइन र जसले पनि ल्याउनु खोज्छ नि, किन छोड्छ मान्छेले। तर तपाईँले हेर्नुभयो भने के छ भनेदेखि भारतले अहिले मैले तपाईँलाई के भन्दैछु, जसरी कटुवाल प्रकरणमा हाम्रो रामवरण यादवले धेरै तिम्रो सल्लाह देऊ, खुरुक्क चिठी लेख भने जस्तै अमेरिकाले यसपालि प्रचण्डले यो टिआरसी विधेयक पास गरिसकेपछि बिआरआई ल्याउन आँटेको छ यहाँ, यो रणनीतिमा त्यसैमा गयो, यो कुरा थाहा पाइसक्यो। त्यसैले खुरुक्क अहिले तिम्रो धेरै यसलाई 32 सिटलाई तिमीले अहिले नगर। अब यस
त्यसो भारत फेल भएको योपालि, भारत फेल भएको।
होइन, भारत त फेल भएको छ अहिले त, भारतले त अल्मलियो, किनभने भारत त फेल भयो, तर भारतलाई जानकारी गराएर भारतलाई तपाईँ यसपालि चुप लाएर बस्नुहोस्, मलाई गर्न दिनुहोस् भनेर अनि
अनि कोशी गयो भने
अब तपाईँले हेर्नुभयो भने के छ भने कोशी गयो भने उता तिमी कोशी ल्याऊ, मलाई यहाँ एसपिपी देऊ, बार्गेनिङ हुन्छ, सकिहाल्यो कुरा, आफ्नो आफ्नो गर्छन्।
हाम्रो भाग्य र भविष्य सबै अरूकै हातमा नि।
त्यही होइन, त्यही भएर भने हामीले अब यिनीहरूको झगडा गरेर यो गऱ्यो भने आन्तरिक कारणले होइन क्या, यो बाह्य कारणले हो। तर बाह्य कारणलाई ठ्याक्क मौका पाउने मौकामा घ्वान हान्नुपर्छ भन्छन् नि, त्यो चाहिँ कसले गर्यो भन्दाखेरि केपी ओलीको बारेमा जे पाए त्यो बोल्न थाले प्रचण्डले, उसलाई इख लाग्यो, इख लागिसकेपछि अस्तिदेखि भनेको लु त्यो बाटो जाउँ भनेर गए, नत्र डाक्टर शेखर कोइराला 6 महिना अगाडिदेखि भन्यो भने मिल्नुपर्छ भनेर।
ए शेखर कोइराला त्यही भएर पटक पटक बालकोट गइरहन्थे।
त्यही त भने उसले एमाले र काङ्ग्रेस मिल्नुपर्छ, अलिकति केही निर्वाचन प्रक्रियामा संशोधन गर्नुपर्छ भने होइन त। अहिले यो लाइन त शेखर कोइरालाको भनाइअनुसार गयो नि त, शेखर कोइरालाको सिजन भयो नि त। तपाईँले यहाँ के अरे
सुरुवातदेखि नै भने हो नि एमाले र काङ्ग्रेस मिलेर गइदियो भए त कति आनन्द हुन्थ्यो अहिलेसम्म, होइन?
हो कति हुन्थ्यो भनेर। त्यही त त्यतिखेर भारतलाई चुग्ली लाउने दुईजना भए, के अरे त्यो हाम्रो तराईको नेता छ नि एउटा काङ्ग्रेसको उपाध्यक्ष पहिले भएको विमल निधि, केपी ओली र ऊ मिलेर 3 बजे आउनुहोस् त्यतिखेर जाउँ भन्दाखेरि त्यो कुरा ठ्याक्क यसरी केपी ओली आउँदैछन् हुने हो भनेर विश्वास गरेर सुनाएको के अरे विमल निधिलाई, विमल निधि हतपत गएर प्रचण्डलाई सुनाइदियो भारतको निर्देशनमा।
अब तपाईँले अघि पनि भन्नुभयो चाइनाबाट हतियार ल्याएको कारणले गर्दाखेरि दरबार हत्याकाण्ड गराए भने उता अरूहरू पनि आरोप लाउँछन् इन्डो वेस्टले गर्दाखेरि चाहिँ दरबार हत्याकाण्ड गराए भन्छन्, रको डिजाइन सिआइएको डिजाइन भन्छन्। अब अस्ति केबी राजनले त भन्नुभयो यो त आइएसआई र दाउद इब्राहिमको डिजाइन हो भनेर, सुन्नुभयो होला है?
त्यो पनि हुनसक्छ नि, किनभने तपाईँले हेर्नुभयो भने मैले सुनेँ तपाईँले हाल्नु
तपाईँले सुन्नुभयो? तपाईँले कतिवटा इन्टरभ्यूमा भन्नुभएको थियो क्या तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबरा लाई इङ्गित गर्नुभएको छ, डाइरेक्टली भन्नुभयो भएन त्यो त थाहा छैन, तर इङ्गित धेरै धेरै कोणबाट धेरैजनाले गरेका छन्। अस्ति प्रहलाद तिमिल्सिना भन्ने एकजनाको इन्टरभ्यू चाहिँ हाम्रो अर्जुन गेवाली सरले लिनुभएको रहेछ, लेखक तथा पत्रकार। उहाँले इन्टरभ्यू
महेन्द्रको छाला खानलाई राखिदिएको भनेर त्यो त किताबमै लेख्नुभएको छ उहाँले, होइन?
उसको बाउको छाला खाओस् भनेर मैले प्रहलाद तिमिल्सिनाले, अर्जुन गेवालीले, त्यो चाहिँ प्रहलाद तिमिल्सिनाले त्यहाँ भन्नुभएको छ कि। अब त्यो भनाइलाई अर्जुन गेवालीको दृष्टिकोण चाहिँ के लाग्यो भने यता प्रज्वल शमशेरलाई चाहिँ दोषी देखाउनेतर्फ लाग्यो, तर प्रहलाद तिमिल्सिनाले जुन भन्नुभएको छ त्यो चाहिँ प्रज्वल शमशेरलाई दोषी देखाउने तरिकाले भनिएको छैन। डाक्टर साहबले त्यो भिडियो हेर्नुभयो?
होइन, त्यो सबै त्यस्तो भन्दा पनि मैले तपाईँलाई के भन्दैछु भने नि, विश्वमा ड्रगको र इलिगल हतियारको कारोबार कसले गर्छ? डनहरूले हो, यति भन्नुहुन्छ नि त। ड्रग्सको कारोबार ड्रगहरूले। प्रज्वल शमशेरको छोरा अन्तर्राष्ट्रिय कुनै देशमा के कारणले पक्राउ पऱ्यो, कति दिन बसेको थियो खोज्नुहोस् न, खोज्यो भने पाइहाल्छ नि त्यहाँबाट। अब त्यो भयो त्यो,
भनेपछि दाउदको हात दरबारसँग थियो त्यति बेला,
अब त्यो को भन्ने थाहा छैन। डन भनेपछि अब डनमा एबिसिडी जो पनि पर्न सक्छ।
अनि अरू देशमा त तपाईँको भएको ड्रग्स केसमा दाउद
पाकिस्तानको सरकारसँग पहुँच हुने डनहरू दक्षिण एसियामा अरू देशमा नहुने कुरै छैन। तपाईँले
दक्षिण एसियामै पक्राउ पर्नुभयो उहाँ
होइन को पक्राउ पऱ्यो भनेको होइन, होइन तपाईँले दक्षिण, मैले भनेको पहुँच भनेको उनीहरूको पहुँच त छ नि जहाँ पनि त, यहाँ दक्षिण एसियाको त हो नि, दक्षिण एसियामध्ये एउटा देशको प्रधान सेनापति त हो नि, थिएन उनी पनि थिएनन् र प्रज्वल शमशेर।
प्रज्वल शमशेरको छोरा भन्ने।
अब त्यसो भएपछि उनी प्रधान सेनापति हुनुभन्दा अगाडि यहाँ के भूमिगत गिरोह भन्ने एउटा थिएन दरबारभित्र? भूमिगत गिरोह कसले सञ्चालन गर्छ भन्थ्यो? त्यो पदम ठकुराले के भन्छ?
उनले त राजा ज्ञानेन्द्र भन्छन्, धीरेन्द्र भन्छन्,
होइन, त्यो उसले भन्यो, उसले थाहा, उसले त अब यसो कसलाई अरूलाई के भन्नु के भन्यो, राजाको नाउँ लगाइदिएको मात्रै हो। राजा भन्दा पनि गोली हान्न राजा गएको थियो र भने भन्छन्, त्यो मान्छे को कोसँग लिङ्क थियो के थाहा, त्यो चाहिँ आधा बुझेर अर्ध ज्ञानले भनेको मात्रै हो।
गोली हान्न गएको मान्छेको नामै भनेको छ नि उनले।
त्यही भनेको त गोली हान्न गएको मान्छेको नाउँ भनेका छन्, तर अब त्यो गोली हान्ने मान्छेले पछि गएर उहाँसँग कुरा पनि गरेको छ भन्नुहुन्छ उहाँले, होइन?
अनि तर एउटा कुरा नि, जस्तो मैले तपाईँलाई पटक पटक भनेको थिएँ, मलाई साथीहरूले उडाउनु भयो क्या, त धेरै जान्ने हुन्छस् भन्नुभयो क्या। जस्तो युनुस अन्सारीको कुरा गरेको थिएँ मैले, त्योभन्दा अगाडि जमिम शाहको कुरा गरेको थिएँ। जमिम शाहलाई सुरुदेखि भारतले परिचालन गर्यो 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 होइन, भारतले यहाँ तपाईँको इस्ट्याब्लिस गरिदियो, जब र इस्ट्याब्लिस भयो तब यहाँ नेपालमा इस्ट्याब्लिस गरेको, त्यस पछाडि हामीले मार्यौँ भन्ने लकी विष्टले भनेको त्यो आशयलाई जोडेर हामीले त्यो कुरा भन्यौँ। अनि त्यो होइन, त्यसको प्रमाण खोइ भन्नुहुन्थ्यो। पछि मैले युनुस अन्सारीको कथा सुनिसके पछाडि त भारतले आफूले जसलाई प्रयोग गर्छ तिनी सबैलाई पाकिस्तानी र आइएसआईको एजेन्ट भन्दो रहेछ।
त्यो कुरा जमिन शाह प्रकरणबाट पनि थाहा पाउनुभयो तपाईँले, अलिकति त बुझ्नुभयो नि। जस्तो सुन्नु, अनि दरबारमा अहिले उसले फेरि आइएसआईलाई जोडेको छ नि, अनि म छक्क परेँ क्या, तपाईँहरू त सधैँभरि र र भन्नुहुन्थ्यो होइन, अहिले फेरि आइएसआईलाई ल्याएर जोडिदियो, उसले दाउदलाई ल्याएर जोडिदियो।
होइन तपाईँले होइन, तपाईँले यसो के हुन्छ भने त्यो सुरुमा कसले दियो इन्टरभ्यू? लक्की बिस्टल दियो नि। त्यस पछाडि पहिले लक्की बिस्टललाई इन्टरभ्यू दिन लाग्यो, यसरी ट्र्याकमा ल्यायो भनेर मान्छेको दिमाग 10 वर्षमा भुट्छन् क्या मान्छेले। अनि त्यस पछाडि कसले इन्टरभ्यू दियो?
के विराजन
केपी राजन। अब भनेपछि तपाईँ विचार लिङ्क हेर्नुहोस्, सब सराउन्डेड छ। त्यसले गर्दा तपाईँले भन्नु
नेपाल सन्दर्भमा भनेपछि त्यो सबै कुराहरू के मोडिफाई गरेर अर्को कुनै
होइन, तपाईँले पसाउँछ भने दरबारभित्र मान्छे आफू पसाएनन् मान्छे इन्फर्मेसन लिनलाई। अनि अब त्यसलाई त्यो मान्छेलाई त्यो चाहिँ पाकिस्तानी हो भनिदिएर पाकिस्तानीको डुप्लिकेट पैसा कारोबार गर्न लगाइदिएपछि उसले विश्वास गर्ने भयो भने उसले हाम्रो मान्छे भन्यो भने फेरि उनीहरूलाई उसले उति सल्टाइदिइहाल्छ नि, उसले मारिदिइहाल्छ नि।
पाकिस्तानी एजेन्टहरूको त लिस्ट नै तपाईँको गिरिजा बाबुलाई बुझाएको थियो अरे त, गिरिजा बाबुले वास्ता नगरे पछाडि चाहिँ भारत रिसाएको थियो भन्थे।
त्यही त होइन, त्यो सुशील कोइरालाले को सुरु कुन पत्रिकामा निक्लेको थियो क्या उसको इन्डियन पत्रिकाहरूमा सुशील कोइरालाको बारेमा, त्यो हतियारहरूको पाकिस्तानीसँग नजिक पाकिस्तानीसँग कुनै काम गर्नु पऱ्यो भने सुशील कोइराला हराउँथे। तपाईँलाई एउटा घटना सुनाइदिन्छु। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरिको कहानी हो। शेरबहादुर देउवा र सुशील कोइरालाको बिचमा भेट गराउनु पर्ने भयो अब त्यहाँनिर गर्नलाई सहमति गराउने केही कुरामा। अनि शेरबहादुर देउवालाई भेट गराउने जिम्मा एकजना शेरबहादुर देउवा ग्रुपको नेताले लिनुभयो, तर सुशील कोइरालालाई बालुवाटार ल्याउने जिम्मा चाहिँ जमिन शाहले लिएको थियो। जमिन शाहले लिएर पनि गयो, दुईजना भेट पनि गरायो, सकियो कुरा यति भएपछि।
त माकुराको जालो जस्तो लाग्यो, बुझ्नै नसके। म चाहिँ जालो पन्साउन खोज्छु, तपाईँहरू मलाई फेरि त्यो के भन्छ जालोमा फाँसिदिनुहुन्छ कि।
त्यही त अब त्यसो भएपछि हो होइन तपाईँ त्यसो गर्दा किनभने मान्छे यो तपाईँले त्यसो भएर को मान्छे तपाईँले अहिले के हुन्छ, अस्ति माधव कुमार नेपाल र केपी ओलीको भेट गराउने ठाउँमा कसको घरमा गएर एकपल्ट भएको थियो? यो रामेश्वर थापा भन्ने व्यक्ति घरमा।
त्यही व्यापारी, अहिलेको व्यापारी
अहिले पनि शेरबहादुर देउवा र उसको भेट कहाँ भेटाउनु गएछ? उसले रको प्रमुखलाई त्यहाँबाट रिसिभ कसले गर्यो एयरपोर्टबाट?
रामेश्वर थापा, रामेश्वर थापा।
थापा। अब यति भनिसकेपछि थप कुरा के भन्नुपर्छ भनेपछि नेपालीले गरेर भएको यो भन्नु तपाईँ सोच्नुहुन्छ?
त्यही त म अनि यो रको प्रमुखलाई त्यसरी साँठगाँठ सम्बन्ध राख्ने मान्छेलाई त देशद्रोहको मुद्दामा फाँसी दिनुपर्ने होइन भने
कसरी हुँदैन त्यो संगठन के उनीहरूले हेल्प मागे सहयोग गरेको के उसले मान्छे मार्न सहयोग गरेछ?
मिल्छ? जस्तो तपाईँले रको चिपसँग साँठगाँठ गर्न मिल्छ एउटा नागरिकको हैसियतले?
होइन। तपाईँले के सुन्नुहोस्, एउटा कुरा तपाईँले
मिल्छ त भनेको तपाईँ एउटा प्रोफेसर जस्तो मान्छेले रको चिपसँग,
एउटा कुरा के हुन्छ तपाईँले विचार गर्नुहोस्, कुनै पनि मान्छेले देशको माथि गद्दार गर्नु हुँदैन। तर कसरी गद्दार भयो त्यो?
त्यो त गद्दार हो नि त, खुफिया संयन्त्रको मान्छेसँग साँठगाँठ अरू देशमा भए त गोली हान्थे सर।
होइन, खुफिया संयन्त्रमा त राजा के अरे प्रधानमन्त्री हुँदैखेरि खुफियाको मान्छे गयो त भित्र पसेर भेटेन?
त्यो पनि त हो नि, त्यो पनि देशद्रोह हो नि, त्यो पनि त देशद्रोह हो नि।
कसरी देशद्रोह? खै देशद्रोह भन्थ्यो त्यसलाई, देशद्रोह भन्ने मान्छेले कतिपटक एकपटक त थाहा छ। धर्ममा पनि हेर्नुहोस् न, कृष्ण भगवान् कसैको दूत भएर गएको हुन्छ, त्यो दूत भएर गएको हुन्छ नि, त्यहाँ दूत भएर गएको हुन्छ, त्यसलाई त मथल्ने, त्यसको बारेमा व्याख्या गर्ने।
होइन सुन्नु न,
अब उसले त्यहाँको इन्फर्मेसन सरकारले चाहेको बेला माग्दा नदियो भने चाहिँ बल्ल तपाईँले धोका भयो।
होइन एउटा कुरा के कस्तो भने बालुवाटारमा त सिटिङ प्राइम मिनिस्टर थिए हो, बालुवाटारमा ऊ भेट्न चाहे, त्यहाँ लग्यो, उनले भेटे, के कुरा भयो त्यो आन्तरिक कुरा भयो, त्यो देशको कुरा भयो, त्यो दुईवटा देशको कुरा भयो।
कसरी त्यो कसरी त्यसको कुरा हुन्छ?
तर त्यसलाई लिएर आउने चाहिँ उनले कुन हैसियतले ल्यायो त भने क्या, कुन कूटनीतिक मर्यादा अनुसार ल्यायो त?
पारदर्शिता हुनु पर्दैन। अनि सुन्नु न, तपाईँले परराष्ट्र मन्त्री आयो भेट्नलाई विदेशको, यहाँ विदेशको कुनै पनि मान्छेले, कुनै पनि नेपालको मान्छेले भेट्नु पऱ्यो भने नेपालको परराष्ट्र मन्त्रालयको कर्मचारी राखेर भेट्नुपर्छ। कर्मचारीले रिपोर्ट गर्नु, टिपोट गर्नुपर्छ।
अनि त्यो रको चिफलाई खोइ त राखे त?
त्यसलाई मात्रै होइन नि, अस्ति विदेश मन्त्री आयो, केपी ओलीले भेटे, कसले कसले सबैले भेटे, कहाँ राखे? राख्ने चलन छैन। उपेन्द्र यादवले राख्ने चलन सुरु गरेको थियो, तर त्यो पनि फेरि बाहिर डिस्मिस। उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदा राख्ने चलन सुरु गरेको थियो। मलाई त्यो उसले म यो कुरा त मलाई पनि थाहा थिएन, मलाई कसले सुनाएको छ त? मोहन ठाकुरजीले। नियम छ, कुनै विदेशी नियोगसँग भेट्यो भने कुनै नेपालको नेताहरूले त्यो नेपालको परराष्ट्र मन्त्रालय जान, परराष्ट्र मन्त्रालयको उपस्थितिमा भेट्नुपर्छ। उसले टिपोट गरेर परराष्ट्रमा रेकर्ड राख्छ। कुनै मान्छे खटाएको हुन्छ, कर्म एउटा विङ्स हुन्छ त्यहाँभित्र। तर नेपालमा त्यो चलन कहिलेकाहीँ प्रयोग गर्न खोज्छन्, तर त्यसलाई भत्काएको छ।
के भारतीय दूतावास नेपालमा काम छ र भने सर? भारत र ऊ हामीले चाहिँ नजिक छ दिल्ली।
होइन, हाम्रो दूतावास चाहिँ उहाँ छ त छैन र, काम छ त अनिखेर त्यो त दुई देशको बिचको कुटनीति नै हो, काम छैन भन्ने चाहिँ मिल्दैन। हेर्नुहोस्, किनभनेदेखि दुई देशबिचको कुटनीति हो। नेपालमा राणा शासनको अन्त्य गराउन भारतले खेलेको भूमिकालाई बिर्सिनुहुन्छ?
राजा त्रिभुवनलाई राजनीति गर्न आउँदैन थियो, सिकाउनलाई मान्छे पठाइदियो उहाँबाट।
कसले? उहाँले होइन, दूतावासले पठाइदियो र?
हो त नि, भारतले, अनि भारतले पठाइदिएको होइन त, उहीँबाट लिएर आएको होइन त। गृहमन्त्री बीपी कोइरालाको लागि पनि एउटा इन्डियन एकाडेमीको मान्छे आएको थियो कुटनीति सिकाउनलाई। तपाईँ कुरा गर्नु त्यहाँ हेर्नुहोस् न, त्यहाँ भेटिहाल्नुहुन्छ नि। विशेष सम्बन्ध भन्थ्यो त्यतिखेर, एउटा राजदूतै बस्थ्यो मन्त्री परिषद बैठकमा, थाहा छैन तपाईँलाई?
विशेष
अब यो कुराहरू त तपस्वी कुरा हो, हामी कुरा बङ्ग्यो। अब राष्ट्रपतिले के गर्छन् भन्नु नि तपाईँले त्यहाँबाट।
अब के गर्छन् त? सोधेको त अघिदेखि सोधिरह।
त्यही त मैले अघि भने, अब राष्ट्रपतिले छिटै सायद अब त्यहाँ चिठी पुगिसक्यो होला,
आज केपी ओली प्रधानमन्त्रीमा नियुक्त हुन्छन् होइन?
छिटो गर्नु पऱ्यो नि त, अब अल्छी गर्नु भएन। शनिबार भोलि हो, कम्तीमा स्वागत नेपालहरूलाई यो खड्को लाग्यो, किन शनिबार शुक्रबार पनि 3 बजीतिर मात्रै बन्द भयो अदालत।
कहाँ भने अनि 4 महिना पछाडि त छल गऱ्यो मायाले भन्ने गीत गाउनुपर्छ अरे नि त देउवाले। अहिले कसैलाई माया गर्नु होइन, ठुलो भुल गरेँ मैले भन्दैछन् अहिले प्रचण्ड।
होइन, 4 महिना पछि होइन, यसो हो, तपाईँले यस्तो चाहिँ हुनसक्छ है, तपाईँलाई बताइदिन्छु के हुनसक्छ भनेदेखि त्यो कसैले कल्पना गरेको हो, तर एउटा विकल्प मैले के देखेको छु भने केपी ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाएर, एकीकृत समाजवादीलाई फुटाएर, आफ्नोमा केही लगेर काङ्ग्रेसभन्दा ठुलो पार्टी भएर यो धारा क्षेत्रको 2 अनुसार टुटे पनि धारा क्षेत्रको 3 मा फेरि उही आफै प्रधानमन्त्री हुन सक्ने सम्भावना चाहिँ प्रबल छ। त्यो विकल्पतिर मैले सोचिरहेको छु भनेदेखि केपी ओलीजीले सोच्नु भएको छैन होला भन्ने मलाई लाग्दैन। त्यही फुटाइदिन्छ भन्ने कुरा सूचना दिएरै के प्रचण्डले त्यो दुईवटा पार्टीलाई मात्रै आफूतिर राखिरहेको थियो नि, देख्नु भएन? केपी ओलीले फुटाउन लागेको सुनेपछि तिनीहरू रिसाएर केपी ओलीसँग पुक्क परेर यता आएर प्रचण्डसँग मिलेको, नत्र प्रचण्डसँग केही केमिस्ट्री नै मिल्दैन तिनीहरूको। प्रचण्डले जनताको बहुदल जनमत मान्दैनन्, त्यो एकीकृत समाजवादीले मान्छ, एमाले मान्छ, त्यो मिल्नुपर्ने होइन। प्रचण्ड र रविको त झन् कुरै केही मिल्दैन, एउटा आगराको कुरा एउटा गाग्राको कुरा, त्यो पनि उनीहरू मिले। किन भन्दाखेरि हाम्रो पार्टी केपी ओलीले फुटाउन लागे भन्ने रोष प्रकट गर्नलाई यिनीहरू यता मिलेका हुन्।
अब खेल अझै बाँकी छ होइन? खेल आज त खेलको एउटा पहलु मात्रै हामीले हेऱ्यौँ, खेल अझै बाँकी छ।
खेल यहाँसम्म पुग्छ। यो खेलले कतै भित्रको अदृश्य शक्तिबाट 2047 सालको संविधान पनि बिउताउन सक्छ। किनभनेदेखि गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियालाई टुङ्गो लाउन आवश्यक छैन, मलाई धोका दियो, त्यसै गरेर यसलाई चाहिँ वैतरणी ताड्न आवश्यक छैन है प्रचण्डलाई भनेर गएको छन्।
त्यो त सम्झिने पानी छम्किने मात्रै हो। अब के होला त डाक्टर साहब होइन? राष्ट्रपतिले कानुनविदहरूलाई बोलाउनु भएको छ होइन?
यो सबभन्दा सुरु यो त के
अब 76(2) अनुसारकै उहाँहरूले आह्वान गर्ने त होला नि होइन?
त्यो त अनिखेर देखिसकेको छ, त्यही त हो नि। 76(2 अनुसार किन कानुनविदहरू कसलाई कसलाई बोलाएको छ? स्वागत नेपाललाई बोलाएको छ
रमन श्रेष्ठ, भीमार्जुन आचार्य
हो, उनीहरूले हिजो अस्ति के भन्दै थियो त?
जो पक्षमा थियो उनीहरूलाई बोलाएको छ होइन?
हो, अनि भने सक्यो। त्यही भएर तपाईँ के भने संसद भङ्ग गर्दाखेरि त केपी ओलीले 100 जना वकिल यो ठिक हो र 100 जना ठिक होइन भन्ने गएको थिए। तर एउटा चिठी विद्यादेवी भण्डारीको चिठी मैले हेरेँ, मसँग अहिले पनि मोबाइलमा छ। धारा क्षेत्रको 2 अन्तर्गत सरकारले विश्वास मत लिँदाखेरि उनी असफल भएकोले त्यही धारा क्षेत्रको 2 अन्तर्गत 3 दिनभित्र दुईभन्दा बढी दलहरूले आउनु भनेर माग गरे। 3 दिनभित्र आएन, 9 बजीसम्म टाइम दिए, 10 बजी ट्याक्रक्क धारा क्षेत्रको 3 अन्तर्गत सबभन्दा ठुलो दलको नेता, संसदको नेता भनेर केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति गरिदिए। हेर्नुहोस् त, चिठी नै छ। भनेपछि त धारा क्षेत्रको 2 को सरकारले ढल्ला पनि धारा क्षेत्रको 2 अन्तर्गत रहेर 3 दिनमा दिएर त बोलाएको रहेछ नि त विद्यादेवी भण्डारीले।
2 अनुसार है।
2 अनुसार, त्यो 2 अनुसार नै बोलाएको रहेछ नि त। अब तपाईँले उसले 2 अनुसार बोलाउँदा किन फेरि यो प्रपञ्च रचिरहनु पर्यो? किनभने दाबी गरे कसले त भन्दा अपिल गर्छ नि कहिले काहीँ क्रिकेटमा के हुन्छ, कसैले अपिल गर्ने बित्तिकै अनि त्यहाँनिर थर्ड इम्पायरले हेर्छ नि त होइन। त्यसै उसले थर्ड इम्पायर बोलायो अहिले, त्यो त प्रक्रियामा गएको हो नि त। यो अब यो प्रक्रियामा गयो, तिनीहरूसँग सायद यताभन्दा अगाडि बसेर कुरा गर्न सुरु गरिसकेको थियो होला।
क्या?
जुन किसिमले ऊ छ नि संसदमा भोटिङ भइरहेको छ, यतातिर सुरु भइसक्यो होला गफ। किन अब यस्तो हुन्छ भने थाहा छ नि त, छिटो प्रक्रिया। अब यहाँबाट तपाईँले संसदबाट चिठी जान्छ, त्यो चिठी सँगसँगै 2/3 कतिको साइन भएको पनि जान्छ त्यहाँनिर। राष्ट्रपतिले 3 दिनको म्याद लिएर अथवा 6 दिनको म्याद लिएर 3 दिनको राखे पनि 3 दिनभित्रमा आउनु भनेर माग्छन्। 3 दिन होइन 3 सेकेन्डभित्रमा पुग्छन्, 3 दिन होइन 3 मिनटभित्रमा पुग्छन्।
ओली ओली ए
ओली पुगिसकेका छन् त्यहाँ त। यसो प्रक्रिया छिटो छिटोको टाइप गर्ने मान्छे त्यहाँ बसिरह होला, चिठी निकाल्ने प्रक्रिया पुरा मात्रै हो क्या, त्यहाँभित्र सबै कुरा फिक्स छ, त्यो कुरा सबै बुझेका छन्। त्यही भएर प्रचण्डज्यूले आजै म सर्छु भनिसकेको छ नि त।
अब उहाँ पदमुक्त भए पछाडि त त्यहाँ बसिरहन मिलेन होइन। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधान धारा 76 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दल नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलका नेता माननीय श्री केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। तर संविधानको मर्म अनुसार त यो नियुक्ति त गलत हो नि सर।
कसरी
संविधानमा त गलत के भन्छ नियुक्ति गर्ने भन्ने नै छैन, त्यो त अटोमेटिकली नियुक्ति गर्ने रहेछ।
होइन, त्यो होइन, अटोमेटिक उसले नियुक्ति गर्नै पर्छ, संविधानको धारा 3 भन्छ न।
तर दुई अनुसार चाहिँ अर्कोले लिएर विफल भएमा मात्रै त्यो चाहिँ उहाँले त्यो नियुक्ति गर्ने हो नि त। त्यो नियुक्तिमा चाहिँ जस्तो राष्ट्रपति
होइन, दुईको प्रक्रिया गरेको छैन तपाईँले, त्यो त नियुक्ति दिइसकेको यो नियुक्ति दिँदाखेरिको त यसो गरेको यसरी गऱ्यो भने पहिलेको चिठी पनि यो त नियुक्ति दिँदाखेरिको चिठी हो, त्योभन्दा अगाडिको चिठी पनि हेर्नु पऱ्यो नि त।
नियुक्ति दिइसकेपछि होइन संविधान
तपाईँसँग भएको कहिलेको चिठी हो? यहाँ मसँग भएको चिठी पढ्नु फेरि तपाईँलाई अब त्यसो भए होइन।
होइन, तर यस्तो रहेछ नि त, जस्तो संविधानको धारा कतिपटक प्रयोग हुने भन्ने कुरामा त स्पष्ट किटान रहेनछ।
त्यस्तो त अब धारा खाने पानी धेरै प्रयोग गरेर यस्तो हो भने त पनि तपाईँले यहाँ के गर्नु पऱ्यो भनेदेखि यस मामलामा तपाईँले अरू चिठीहरू पनि हेर्नु पऱ्यो। हेर्नुहोस् है, खालि त्यो चिठी मात्रै हेरेर भएन, यहाँनिर अरू चिठीहरू पनि छन्। यो चिठी तपाईँ पढ्नुहोस् अब, ल एकपल्ट पढ्नुहोस् त यो चिठी, लु यो चिठी तपाईँ पढ्नुहोस् त।
दिनुहोस् त। ल, राष्ट्रपतिको कार्यालय सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधान धारा 76 को उपधारा 2 बमोजिम मिति 2074 11/3 को नियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम मिति 2078 1/27 मा प्रतिनिधि सभामा विश्वासको मतको लागि राख्नुभएको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम पारित हुन नसकेको भन्ने समेतको बेहोरा सङ्घीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूको मिति 2078 1/27 को पत्र प्राप्त हुन आएकोले नेपालको संविधान धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई मिति 2078 1/30 गते बिहिबारको दिन साँझ 9 बजेभित्र नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष आफ्नो दाबी पेश गर्नुहुन आह्वान गर्नुभएको छ। अब यो 76(2 बमोजिमको
त्यो दुईबाट विश्वास मत गुमाए अनि दुई अनुसार मागेछ नि, त्यहाँ छ कि छैन हेर्नु त, माग्यो त पछि लिएको छैन, लिएर गयो दुईपल्ट गुमाएको नि, त्यो अर्को चिठी हो, त्यो अर्को चिठी हो, दुईवटा केस हेर्नुहोस्, दुईपल्ट संसद भङ्ग गरे होइन।
तर उहाँले विश्वास मत लिनुभएको थियो त्यति बेला।
अनि
तर यस्तो क्या, धारा 76 को 2 बमोजिम उहाँ प्रधानमन्त्री नियुक्ति भएको यो 30 दिनभित्र हो त?
त्यही हो होइन, त्यही त
यो 30 दिनभित्र हो त? त्यो 30 दिनभित्र भए मात्रै चाहिँ 76 को 3 मा जाने होइन, प्रष्ट लेखिएको रहेछ कि संविधानमा, हामीले मिसम्याच गरिरहेको रहेछौँ।
होइन, त्यही
तपाईँ
त उहाँ क्षेत्रको दुईमै जानुभयो नि त, दुईमै जानुभएको छ नि यसमा त, त्यो 30 दिनभित्र होइन।
दुईमा पुनर्नियुक्ति लिएको होइन नि त, जस्तो सुरुमा एकचोटि हुनुभयो अनि धारा 76 को 3 अनुसार चाहिँ उहाँ दोस्रो नियुक्ति भयो होइन, अहिले उहाँको तेस्रो कार्यकाल यदि उहाँ प्रधानमन्त्री हुनुभयो भने होइन त।
हो होइन, सुन्नु न, त्यो यो सुरुको धारा क्षेत्रको 2 अन्तर्गतको नियुक्तिको हो, सुरुको
सुरु भनेको यो नियुक्ति त संविधानको धारा 76 को 2 बमोजिम जुन नियुक्ति छ नि, यो पहिला माओवादी र एमाले भएर बनाएको सरकार हो नि त।
2 अन्तर्गत हो, पहिलो नियुक्ति हो ऊ भएर हो हो, त्यसमा विश्वास मत लिन नपाएपछि हो, त्यही त
तर यो त 30 दिन होइन, 3.5 वर्ष कटिसकेको छ क्या, यो त 30 दिनभित्र भयो भने मात्रै उहाँले विश्वासको मत लिने कसरी?
त्यहाँ तिनमा जानुभएको छ नि, यहाँ दुईमै जानुभएको छ नि त।
यहाँ हेर्नुहोस् न, 100 को उपधारा 1 बमोजिम प्रतिनिधि सभामा विश्वासको मतको लागि राख्नुभएको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम पारित हुन नसकेको भनेको छ नि। 100 को उपधारा बमोजिम यदि विश्वासको प्रस्ताव लिइन्छ भने त्यो 76 3 मा जाँदैन क्या।
त्यही त गएन नि त, त्यो अहिले पनि त्यो तिनमा जाँदा दुईमै जान्छ अरे भनेको
होइन, यो असंविधान सर, म तपाईँलाई फेरि पढेर सुनाउँछु ल, हजुरले यहाँ हेर्नुहोस् है त। मलाई अस्ति बोधराजीले पढाएर जानुभयो, म अलिकति पढाउँ, तपाईँसँग संविधानको किताब छ त यहाँ?
छ होइन। यहाँ त मसँग तपाईँलाई मैले सबै किताबहरू हेरेँ, हेर्नुहोस् होइन, त्यो 30 दिन भनेर एकजनाले मान्छेले कुरा गरे, त्यो 30 दिनभित्रको लागि मात्रै प्रयोजनलाई हो भने त्यो 3मा जाने कुरा, त्यसरी 2मा जान्छु भने, तर यो के छ भनेदेखि 30 दिनभित्र होला हो भने, तर 30 दिन पछाडिको हुनेलाई चाहिँ छैन कहीँ पनि लेखेको अरे।
हजुर।
30 दिन पछाडि चाहिँ नहुने भने छैन त, त्यो जहिले पनि लागु हुने हो क्या। त्यो चाहिँ 30 दिनभित्र भने पहिलो पटक भयो, तर 30 दिनभित्र मात्रै भए मात्रै गर्ने, नत्र होइन भने होइन। पहिले त ऊ त पारित भयो, जसको पनि 30 दिनभित्र लिने त पारित भइरहेछ, एउटा बरु केपी ओलीको
जस्तो बोधराजीको कुरा म यहाँ जोडेँ है त, संविधानको धारा 76 के सम्बन्धी यो ऊ हो, मन्त्री परिषद गठन अथवा सरकार बनाउने सम्बन्धी हो?
म होइन प्रधानमन्त्री बनाउने नियुक्ति गर्ने,
संविधानको धारा 100
त्यो त उसले विश्वास मत लिने कुरा हो।
विश्वासको मत सम्बन्धी होइन त, विश्वासको मत सम्बन्धी।
हो
अब यहाँ विश्वासको मत सम्बन्धी व्यवस्था म एकचोटि पढेर सुनाउँछु, सुनाउ सर।
विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्नेछ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। तपाईँको संविधानको धारा 100 को उपधारा 2 ले त्यो प्रश्न भन्यो र अहिलेको परिस्थिति र हिजो केपी ओलीको परिस्थिति त यही हो होइन त?
त्यो
दल विभाजन भएको थियो केपी ओलीको परिस्थितिमा, अहिले समर्थन फिर्ता लिएको प्रचण्डको परिस्थितिमा। अब 100 को अनुसार उहाँले विश्वासको मत लिनुभयो, तर हिजो प्रधानमन्त्री बन्ने बेलामा त उहाँले धारा 76 को 4 अनुसार पो विश्वासको मत लिनुभएको रहेछ नि त प्रचण्डले।
होइन, धारा चाहिँ त्यो त त्यहाँ होइन, त्यो चाहिँ तपाईँले
त्यो 30 दिनभित्र चाहिँ धारा 76 को 4 भित्र लिनु पर्यो। त्यो धारा 76 को 4 अनुसारको विश्वासको मत भनेको छ, त्यसमा यहाँ लेखेकै छ, म पढेर सुनाउँछु ल सर।
त्यो धारा र यो धाराको लिङ्केज छ क्या?
लिङ्क छैन
छ नि। त्यो धारामा पनि तपाईँले सुरुको 30 दिनभित्रको भनेको छ, यो धारा चाहिँ कुनै पनि दिन 30 दिनभित्र लिनुपर्छ भनेको छ।
यसमा चाहिँ कुनै पनि बेला भयो होइन।
हो
अब यो धारामा के लेखाएको छ भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले
हो, होइन, तपाईँले होइन, तपाईँले 100कै हेर्नु, 100को दोस्रोमा के छ त? उसले असफल भयो भने के गर्ने भनेको लेख्ने हेर्नु त्यहाँनिर। विश्वासमत पाएन भने के छ 100को उसमा धारामा हेर्नु त?
विश्वासको मत पाएन भने पदमुक्त हुने,
त्यो ऊ त पदमुक्त मात्रै भएपछि कसरी प्रधानमन्त्री बनाउनु फेरि अर्को भने के छ?
त्यो छैन, त्यो व्यवस्था छैन कि त्यो संविधानको धारा 76 मा सिफ्ट हुने भन्ने कुरा छैन के।
होइन, त्यो धारा क्षेत्र दुइटा त कहाँ छ त सिफ्ट हुनुपर्छ, लेख्नु पर्दैन, दुइटासँग त्यहाँ मिलेको भइहाल्छ। उसले लिनुपर्ने छ भन्यो, अनि त्यसबाट अर्को के भन्छ धारा 100को क ख त होला नि त।
प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीको माथि सदनमा विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। यो भयो। अब 5 मा के लेखेको छ भने उपधारा 4 बमोजिमको अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीका लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्नेछ। उपधारा 4 बमोजिम पेश भएको अविश्वासको प्रस्ताव यो भयो। 6 बमोजिम होइन, तपाईँको अविश्वासको प्रस्ताव पारित भई प्रधानमन्त्रीको पद रिक्त भएमा उपधारा 5 बमोजिम प्रस्ताव गरेको प्रतिनिधि सभा राष्ट्रपतिलाई धारा 76 बमोजिम तपाईँको प्रधानमन्त्रीको पद रिक्त भएमा उपधारा 5 बमोजिम प्रस्ताव गरिएको प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्त गर्नेछ भनेको छ। धारा 76 मा फेरि फर्केर जाने भनेको छ यो होइन।
त्यही त भइसक्यो, त्यही त आएको लिङ्क गरेको छ क्या तपाईँ छैन भन्नु, त्यो जेसो दुइटा लिङ्क हो, त्यही भएर तपाईँले उसले धारा 76को 2 अन्तर्गत नै बोलाउन सक्छन् भनेपछि 2 अथवा 2 भन्दा ठुलो दल के अरे 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउन चाहन्छु भने आऊ भनेर गर्नु पर्यो। अनि कोही नपुग्यो भने बल्ल धारा 76को 5मा जान्छ, यति नै कुरा। त्यही हो, त्यही भएर अब केपी ओली प्रधानमन्त्री भयो भने बुझ्नुहोस्,
होइन, तर त्यो त मैले बुझेँ कि सर, जस्तो मैले एउटा कुरा यहाँ बुझिनँ कि सर, जस्तो एउटा कुरा तपाईँहरूमा बिच मिसकम्युनिकेसन भयो क्या। जस्तो 30 दिनभित्र होइन, अब यसरी नियुक्त भयो नि, आज 2 बमोजिम कल गर्न पाउँछन् भन्ने कुरा ढुक्क भयो, 2 बमोजिम राष्ट्रपतिले कल गर्नुभयो, तर राष्ट्रपतिले कल गरेको 30 दिनभित्र यदि केपी ओलीले विश्वासको मत पाउनु भएन भने अब फेरि लिने होइन क्या।
पाएन भने फेरि हुन्छ।
सो त यहाँ तपाईँको 3 मा के भनेको छ भने 76 को 3 मा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम 76 को 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभाको सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ। सिधै नियुक्त हो क्या, त्यहाँ कल गर्नु परेन क्या।
हो, अब त्यही त मैले बुझेँ त होइन, धारा 76को 3 त सिधै नियुक्ति हो नि, त्यहाँ कल गर्नु पर्दैन त। 3मा 2मा चाहिँ कल गर्नै पर्छ, 3मा चाहिँ सबभन्दा ठुलो दलको संसद दलको नेतालाई सिधै नियुक्ति गर्ने हो। त त्यसले पनि 30 दिनभित्र लिनुपर्छ भनेर लेख्नुपर्छ चिठीमा। तपाईँलाई धारा 76को 3 अन्तर्गत तपाईँ सबैजना संसदीय दलको ठुलो नेता भएकोले तपाईँलाई प्रधानमन्त्रीमा नियुक्ति गरेको छु, 30 दिनभित्रमा विश्वासको मत लिनु होला भनेर लिएर पठाइदिन्छ चिठी।
अब एउटा कुरा बताइदिनुहोस् त, अब त्यो राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि गरेको नियुक्ति कसरी सदर भयो त संविधान अनुरूप? धारा 76 को 3 अनुरूप त केपी ओलीलाई त्यति बेला प्रधानमन्त्री बनाउन मिल्ने त अवस्था देखिएन यहाँको क्लज अनुसार।
होइन होइन, त्यो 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 फरक त्यो दोस्रो हो त फेरि। त्यो चाहिँ 30 दिनभित्रमा उसले नियुक्ति गर्यो नि, यो डेटहरू फरक छ। यो डेट अनुसार नियुक्ति गरेपछि उसले धारा 76को 2 नभएर धारा 3को नियुक्ति गर्यो नि, त्यो
त्यति बेला 3 पटक हुनुभयो र केपी ओली प्रधानमन्त्री 2 पटक मात्रै होइन र?
होइन दुईपल्ट संविधान भङ्ग गरेको भने त एकपल्ट सुन्नुहोस् तपाईँले, दुईपल्ट हो कि तर त्यहीँ उही रहिरहेर हो क्या। तपाईँ सुन्नुहोस्, सुरुमा तपाईँलाई बताइदिन्छु है, सुरुमा केपी ओली 2 अथवा 2 भन्दा बढी दलको नेताले भए, सुरुमा उसले विश्वास मत पाए, 30 दिनभित्रै पाइहाले, त्यो कुरा सकियो।
तर कति 2 वर्ष 3 वर्ष पछाडि गएर बल्ल फेरि उसले विश्वास मत लिनुपर्ने स्थिति आयो। त्यतिखेर लिँदाखेरि चाहिँ के गर्यो भने उनी असफल भए। फेल भइसकेपछि त्यहाँ के नियम तपाईँले भनेअनुसार नै 30 दिन त पहिले लिइसकेका थिए, त्यही भएर दोहोऱ्याएर फेरि 76को 2 अन्तर्गत उसलाई बोलाए। हेर्नुहोस् है, अब 76को 2 अन्तर्गत कोही नआएको भनेपछि अनि 76को 3 अन्तर्गत उसलाई नियुक्त गरेको हो त्यतिखेर। हेर्नुहोस् है, अब आएर उसले फेरि त्यो दिए जब लिए नि 76 3 अन्तर्गत, त्यो पनि उसले पाएनन्, नपाएपछि 76 5को बोलाए। यो बुझ्नुहोस् फेरि तपाईँले, त्यही ऊ एकैपल्ट सरसरी गएको, दुईपल्ट उसले भङ्ग गरेको त्यही भएर हो। अनि 5 अनुसार जाँदा उसले चाहिँ के भने त्यो क्षेत्रको उसले 5मा नगइकन भङ्ग गरेको त्यतिखेर चाहिँ
होइन, त्यो चिठीमा के लेखाएको छ भने धारा 100 को 1, धारा 100 अनुसार चाहिँ विश्वासको मत लिएको भनेको छ होइन। तर यहाँ चाहिँ धारा 76को 4 बमोजिम विश्वासको मत लिँदाखेरि तपाईँको विश्वासको मत नपाएमा मात्रै 76 3मा जाने भनेर प्रश्न लेखाएको छ कि यसमा। यही कुरामा अलिक कन्फ्युजन भयो मलाई।
होइन। त्यो यसो तपाईँले भनेको कुरा के भने तपाईँले अब के सारमा के बुझ्नु भनेदेखि सुरुकोमा 30 दिनभित्र लिन नपायो, नियुक्ति भएको 30 दिनभित्र लिन नपायो भने 73मा स्वतः गयो, 76को 3मा के 76को 3मा स्वतः गयो। तर 30 दिनभित्र लिइसकेको छ अनि फेरि दोहोऱ्याएर 1-2 वर्ष अथवा 6 महिना 7 महिना पछाडि फेरि लिने स्थिति आयो भने त्यतिखेर चाहिँ क्षेत्रको 2 अनुसार नै फेरि बोलाउने भयो। तर क्षेत्रको 2 अनुसार बोलाइसकेपछि जो नयाँ प्रधानमन्त्री हुन्छ नि,
त्यति बेला नियुक्त भएको 30 दिन होइन नि त, त्यो 76 2 अनुसार।
के को होइन, त्यो उसले त क्षेत्रको 2 अन्तर्गत कोही पनि आएनन्, 3 दिन म्याद दिए 9 बजेसम्म, क्षेत्र 2 अनुसार कसैको पुगेन। किन पुग्नेवाला थिएन भनेदेखि नि एमाले विभाजन भएकै थिएन त्यतिखेर होइन, नपुगे उसको पुग्नेवाला थियो, एमाले हुइप जारी भएको थियो।
पुग्नेवाला थिएन, नेकपा एउटै थियो।
एमाले, अनि एमालेको उसको अरूले पुग्दै पुग्दैन कि नेपाली एमालेको बढी सिट थियो। त्यसो भइसकेपछि के भने उसले चाहिँ 3 किन उनीहरू फुटेर पनि जाने भन्ने प्रयास गर्दै थियो, गर्दा गर्दै 6
अनि 3मा राष्ट्रपतिले नियुक्त गर्ने भने त असंवैधानिक भयो नि त, किनभने 3 त अटोमेटिकली गयो, 2 अनुसार विश्वासको मत प्राप्त नगरेपछि।
होइन 2मा नभए 3मा होइन, 3मा पनि राष्ट्रपतिले नियुक्ति गर्ने हो क्या। तपाईँले त हेर्नु भएन, राष्ट्रपतिले तपाईँलाई 3 अनुसार नियुक्ति गरेको छ, 30 दिनभित्र विश्वास मत लिनुपर्छ, नियुक्ति त गर्नै पऱ्यो नि। प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले स्वतः हुने धारा अन्तर्गत नियुक्ति चाहिँ गर्नै पर्छ क्या। राष्ट्रपतिले आह्वान गर्ने होइन, राष्ट्रपतिले उसलाई नै तपाईँ नै प्रधानमन्त्री भएर नियुक्ति लेखेर दिनु पर्यो।
होइन, अगाडि क्लज राख्दै पछाडिको चाहिँ तपाईँको म्यान्डेटरी भयो क्या, अगाडि यो भयो भने यो हुनेछ भनेको छ नि त।
होइन, त्यसो
अगाडिको क्लज त्यसमा म्याच गरेन भन्न खोजे मात्रै हो, यसमा धेरै टाउको नदुखाउँ होला।
होइन, त्यो अगाडि कलेज त उहाँ 3 दिनको म्याद दिएर मान्छे कोही पनि नआएपछि के गर्नु त? धारा थियो त 3 दिनको म्याद दिए,
त्यसरी त गयो नि त, त्यसरी त गएन नि त। पहिला नियुक्त गरेर 30 दिनभित्रको विश्वासको मत नपाए मात्रै धारा 76को 3 आकर्षित हुन्छ होइन।
नियुक्ति नै हुने होइन। कोही निवेदनै हाल्न आएन त कसरी हुन्छ त?
तर 30 दिनभित्र विश्वासको मत नपाए मात्रै धारा 76को 3 एक्टिभेट हुने भयो, त्योभन्दा बाहेक अरू कुनै क्लजमा नहुने भयो क्या।
होइन, तपाईँले अनि दुईमा मागिसकेपछि कोही नआएपछि त डेढ लाख त हुँदैन नि त। 2मा आह्वान गरे, 2 अथवा 2 भन्दा बढी दल कोही पनि 3 दिनभित्रमा नगएकोले अनि कोही पनि नआएपछि धारा 3मा त्यो त जाने भइहाल्यो नि त। कोही पनि नआएपछि त्यतिकै थन्केर बस्छ त बस्दैन नि त। कस्तो कुरा गर्नुहुन्छ तपाईँले? हेर्नु, उसले म्याद नदिएको भए एकचोटि डाइरेक्ट गएको भए एउटा कुरा आउँथ्यो, म्याद दिएर कोही पनि नआएपछि त क्या कुरा। त्यो तपाईँले एउटा चिठी कसैले दियो, तर यो चिठी लुकायो, दुईवटा चिठी हेरेर विश्लेषण गर्नु पऱ्यो।
होइन, अब तपाईँले देखाएको दुईवटा चिठी मैले त पढेँ होइन, तर धारा 76मा त्यसरी के भन्छ प्रधानमन्त्रीले आह्वान धारा 76को 3 अनुसार चाहिँ आह्वान गर्नेछ भनेर त कहीँ पनि छैन, कहीँ पनि छैन क्या आह्वान।
छैन, आह्वान गरेको छैन। आह्वान कहाँ यहाँ आह्वान गरेको होइन नि त। धारा क्षेत्रको 3 अनुसार तपाईँलाई नियुक्ति गरेको छ भनेको छ नि। नियुक्ति आह्वान गर्ने, धारा क्षेत्रको 3मा आह्वान गर्ने कसले भनेको छ? मैले पनि भने होइन, कसैले भन्न पनि मिल्दैन त्यो। धारा क्षेत्रको 3 अन्तर्गत आह्वान गरेको होइन, धारा क्षेत्रको 3 अन्तर्गत तपाईँलाई प्रधानमन्त्रीमा नियुक्ति गरेको छ, 30 दिनभित्रमा विश्वास मत लिनुहोस् भन्ने हो। त्यो पनि त्यसो हो, नियुक्ति गर्ने हो डाइरेक्ट, कसैले त्यो आह्वान गर्ने पर्दैन, किनभने स्वतः एउटा व्यक्ति हुन्छ, थाहा रेकर्डेड हुन्छ त्यो त।
मैले त अझै पनि कुरा बुझिनँ, अलि बोधराजीलाई बोलाउनुपर्छ। त्यो दुईवटा चिठी मलाई पठाइदिनुहोस् ल।
म पठाइदिन्छु।
ल, thank you very much doctor साहब।
हस्, धन्यवाद।